सत्ता र शक्ति गुमाएपछि नेपाली राजनीतिका एक चतुर खेलाडी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले कमजोर देखिएका छन्। पार्टीको कमजोर शक्तिका बावजुद ठूला दलहरूलाई आलो पालो गरिरहेका माओवादी केन्द्रका अध्यक्ष दाहाल अहिले कमजोर सत्ता राजनीति र पार्टीमा समेत कमजोर बनेका छन्। सत्ता राजनीतिमा उनी बाहिर पुगेको मात्र होइन, पार्टीभित्रै पनि उनको आलोचना सुरु भएको छ। आम निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल ओलीकै कारण सत्ता राजनीतिको रिङ आउट भएका हुन्। माओवादी केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित भएका छन्। यसले उनको सत्ता यात्रामा मात्र असर परेको छैन, उनको पार्टीलाई पनि कमजोर अवस्थामा पुर्याएको छ। प्रतिस्पर्धी दुई दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरेका दाहालले कहिले एमाले कहिले कंग्रेसको ओत लागेर लामै समय सत्ताको लाभ लिएका थिए। बारम्बार उनीबाट धोका पाएका कंग्रेस र एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। सबैतिर कमजोर बनेपछि अहिले उनले पूर्व सहकर्मी तथा अन्य साना वामपन्थी दलको साथ खोज्न थालेका छन्। पार्टी एकीकरण तथा मोर्चा मार्फत समेत शक्तिमा पुग्ने लालसा पाएका दाहाल पूर्व सहकर्मी बाबुराम भट्टराई, विप्लव मात्र होइन अन्य साना वामपन्थी दलहरूलाई समेत साथै लिएर हिँड्ने सोचमा देखिन्छन्। यद्यपि दाहालको प्रवृत्ति सही नभएको भन्दै कतिपय पूर्व सहकर्मीहरूले यसअघि नै उनको साथ छोडिसकेका छन् भने अहिले पनि उनको नेतृत्व शैली ठिक नभएको पार्टीभित्रै कुरा उठ्न थालेको छ। सत्ता राजनीति र पार्टी नेता कार्यकर्ता दुवैको चेपुवामा परेका छन् अहिले पुष्पकमल दाहाल। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताको भनाइ छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको देखिँदैन। पार्टीको विचारधारा माओवाद हुने कि समाजवाद हुने भन्नेमा माओवादीले स्पष्ट निर्णय लिन सकेको छैन। विभिन्न घटकसँग एकता गरी नेकपाको पछाडि माओवादीको फुर्को जोड्दै आइएको छ। वर्षौंसम्म संगठन चलायमान नहुँदा पार्टी निष्क्रिय देखिन्छ। केन्द्रदेखि पालिकासम्म सांगठनिक संरचना जम्बो त बनाइएको छ, तर जम्बो समितिले काम गर्न सकेको देखिँदैन। समिति कार्यकर्ता व्यवस्थापनको सूत्र जस्तो मात्र देखिएको छ। 18 वर्षमा माओवादी लगभग 15 वर्ष कुनै न कुनै रूपमा सत्तामा रहँदै आएको छ। 63 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको देखिँदैन। आशा गरिएका माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेको राजनीतिका जानकारहरूको टिप्पणी रहँदै आएको छ। दाहालले आफ्नो नीतिको बचाउ गर्दै गतिशील भएको दावी गरेका छन्। आफू जीवित रहेसम्म यस्ता राजनीतिक उथलपुथल भइरहने उनको भनाइ छ। सत्ता र शक्तिमा हुँदा व्यवस्थामा गरेका कतिपय पूर्व सहकर्मीको साथ खोजिरहेका दाहाललाई उनीहरूले कस्तो साथ दिन्छन् वा दिँदैनन् त्यो भने समयले नै देखाउनेछ।